काली नदीको हुङ्गी, केलादी, खर्सान घाट लगायतका स्थानमा केही वर्ष अघिदेखि पुल सञ्चालनमा आइसकेको छ। यस्तै चालु आर्थिक वर्षदेखि पाल्पाको रामपुर 6 र स्याङ्जाको चापाकोट 7 गौरीघाटमा पक्की पुल पनि सञ्चालनमा आएको छ। पुल सञ्चालनसँगै पोखरा र तराईसँगको दूरी छोटो हुने भएको छ।
ढुवानी प्लस सबै कुरामा चाहिँ उपभोक्ताहरूलाई फाइदै फाइदा देखिन्छ। खास गरेर त्यो यो पुल चाहिँ 5 र 4 नम्बर प्रदेश नै जोड्ने पुल हो। दुइटैको पक्षको यो एक आपसमा समझदारीमा धेरै सजिलो र सहज हुन्छ।
नेपालको दोस्रो पर्यटकीय क्षेत्र पोखरा, यहाँका बाह्य पर्यटकहरू समेत रामपुरमा अवलोकन गर्न आउन सक्ने, आउन घुम्न सक्ने भएको हुनाले यो पुललाई हामी महत्त्वपूर्ण रूपमा लिएका छौँ।
डिभिजन सडक पाल्पा अन्तर्गत सपना हिमदुङ र थोकर जेभीले डिजाइन एन्ड बिल्ड मोडलमा प्रिस्टेट र आरसीसी प्रविधि मार्फत पुल निर्माण गरेको हो। 2075 वैशाखमा काम सक्ने गरी 2071 मङ्सिरमा निर्माण सम्झौता भएको पुल एक वर्ष समय थप गरेपछि मात्रै बनेको हो। ठूला नदीहरूमा पानी घट्न समय लाग्ने तथा समयमा निर्माण सामग्री उपलब्ध नहुँदा एक वर्ष म्याद थप्नु परेको निर्माण व्यवसायीले बताए।
डिजलको स्कार्सिटी हैन, सबै हामी अर्का मतलब चाहिँ दोस्रो कन्ट्रीको भरमा पर्नुपर्ने कारणले गर्दाखेरि मतलब म्याद थप गरेर काम गर्नुपर्ने परिस्थिति हुन्छ। र तर पनि मतलब हामीले चाहिँ टाइमभित्रै सक्ने चाहिँ प्रयास गर्दा गर्दै नसकेर एक वर्ष म्याद थप गरेर।
174.3 मिटर लामो पुल निर्माणका लागि 14 करोड 63 लाख खर्च भएको छ। काली नदीमा सम्पन्न भएका मध्ये यो पहिलो प्री-स्टेट र आरसीसी पुल रहेको सडक डिभिजन पाल्पाले जानकारी दिएको छ।
यसमा प्रिस्ट्रेस मात्रै नभइकन प्रिस्ट्रेस र आरसी दुइटाको कम्पोजिट टाइपको पुल चाहिँ निर्माण भएको छ। यो वैशाखको यो 2071 8 महिना 28 गते सम्झौता भएको थियो र 2076 वैशाखको 12 गते यो पुल सम्पन्न भएको छ। अहिले चाहिँ यातायात सुचारू भएको छ।
काली नदीको राम्दीदेखि देवघाट खण्डमा 10 भन्दा बढीको संख्यामा पुल निर्माण भइरहेको छ। लामो समयदेखि काम रोकिएका पुलको पछिल्लो समय एक वर्ष म्याद थप गरेर निर्माण कार्य अघि बढिरहेको छ। प्रदेश 5 र गण्डकी प्रदेश जोड्ने पुलले पोखरादेखि पाल्पाको रामपुर हुँदै अरुण खोलासम्मको दूरी छोटो बनाएको छ। साथै पुलबाट नदी वारिपारीका स्थानीयहरूलाई गाउँघरमा उत्पादित कृषिजन्य सामग्री गाडीमा ओसार पसार गर्न समेत सजिलो हुने भएको छ। पाल्पाको रामपुरबाट इमान सिंह राणाको रिपोर्ट।